Everyone, welcome to Shriman vlog. यहाँहरूलाई चाहिँ श्रीमन भ्लगमा चाहिँ धेरै धेरै स्वागत छ। धेरै पछि चाहिँ आज भ्लग बनाउँदै गइरहेको छु होइन। आज चाहिँ यता घुमघाम छ। आज म बाइक पनि लिएर हिँडेको छैन। आज हामी तिनजना चाहिँ घुम्न जान लागिरहेको छौँ। मसँग चाहिँ मेरो दिदी छ, अनि त्यसपछि रेजिना हामी तिनजना चाहिँ आज बुढानिलकण्ठ जाने, यतैतिर भ्लग बनाउने कार्यक्रम छ। त्यसपछि चाहिँ यता फर्किने, अब टाइम मिल्यो भने चाहिँ यसो फिल्म सिल्म हेर्ने पनि प्रोग्राम छ। ल हामीसँग भन्नु सबैजनाले हाई गरौँ त, हेलो भन्नु सबैले, hi hello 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 होइन, हेलो हेलो गाइज हेलो। हामी तिनजना छौँ। अब हामीले चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला होइन, मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला। यस्तै ट्राभलिङ सम्बन्धी भ्लगहरूको लागि चाहिँ श्रीमन भ्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। अब हजुरहरूको के के हुँदैछ, कस्तो हुँदैछ, नयाँ नौलो के हुँदैछ सबै भन्नु, यसो कमेन्टमा पनि लेख्नु नबिर्सिनु होला। र हाम्रो भ्लगहरू भिडियोहरू के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट गर्न पनि नभुल्नु होला। यिनीहरू चाहिँ अब दुईजना मजाले घुमघाम गर्दै है, दुईजना दुईतिर लागेर हिँडेका छन्। अब चाहिँ चिसो चिसो सुरु भयो, एकदम मौसम पनि अब चाहिँ ठिक्क खालको चिसो चिसो होइन, रमाइलो छ, घमाइलो छ। फाइनली हामी गाडीमा छौँ, दिदी चाहिँ अगाडि छ होइन। रेजिनालाई लाज लाग्यो अरे, त्यही भएर उतापट्टि फर्किरहेको छ कि। हेलो ए
तिमीहरू के गरिरहेको थियो होइन?
यताबाट उसले अब भ्लग बनाउँछ। अबको भ्लग बनाउनु चाहिँ रेजिनालाई कि जस्तो लागिरहेको छ, तर उसलाई म के बनाउने नबनाउने भनिरहेको छ होइन, भ्लग नबनाउने भनेर पुरा ल छ्या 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 भएर आयो। के गरेर छ्या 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 गरेर ल लाज लाग्यो, लाजै लाग्यो लुगे भुइँतिर। अब चाहिँ हामी यहाँबाट माछा पोखरी झर्छौँ होइन। माछा पोखरी झरिसकेपछि त्यहाँबाट हामी बुढानीलकण्ठको लागि गाडी चढ्छौँ। गाडी चढिसकेपछि त्यहाँबाट मन्दिरहरू दर्शन सर्सन गरिन्छ। आजको प्लान चाहिँ त्यही नै हुन्छ जस्तो, आज अलि ढिला पनि भयो त्यसैले। फाइनल्ली हामी चाहिँ माछा पोखरी आइसक्यो होइन। अब यहाँबाट चाहिँ नारायण जानको लागि चाहिँ हामी गाडी चढ्न लागिरहेको छौँ होइन। रमाइलो भइरहेछ होइन त रेजिना? अब यहाँबाट चाहिँ लगभग आधी घन्टामा चाहिँ हामी बुढानिलकण्ठ मन्दिर पुग्छौँ। त्यसपछिबाट चाहिँ हेरौँ अब आजको दिन के के हुन्छ, आजको घुमघाम डेस्टिनेसन पुरै रमाइलो। गाडी चढेर हिँड्नुपर्ने चाहिँ लास्टै गाह्रो हुने, लास्टै गाह्रो हुने। धेरै समयपछि गाडी चढ्दा पनि पब्लिक गाडी चढेर हिँड्दा पनि लास्टै गाह्रो, टाउको दुखेर रुघाटा लागेर वाक वाक लागेर। अब यहाँ चाहिँ हामी नारायणथान जाने गाडी साझा, यता साझा आउँछ, साझामा जाने है। कि त माइक्रोमा जाने कि त साझामा जाने। यो गाडी आइरहेछ। गाडी कुर्नु पऱ्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या है। गाडी त आउँदै होला, आउँछ यो माइक्रो, कि त माइक्रो आउँछ, माइक्रो आउँछ होइन, कि त माइक्रो आउँछ, कि त ऊ आउँछ, साझा आउँछ। साझा बस लाग्छ जस्तो लाग्छ। गर्मी छ है अहिले त, अघि त जाडो जाडो लागेको थियो। ए गाडी चढियो बुढानीलकण्ठको।
हेलो गाइस, आज हामी नारायणथान जाँदैछौँ, त्यहाँबाट स्कुल जान्छौँ,
अनि स्कुल खोल्या भए जान्छौँ, नखोल्या भए जाँदैनौँ।
खोल्छ अनि त्यसपछि स्कुल पनि भ्लग हाल्छ, हेर्नु है, रमाइलो हुनेछ, इन्ट्रेस्टिङ।
अच्छा यस्तो पोखरी आइपुग्यो, भर्खरै गाडी चढ्यो होइन। रमाइलो भइरहेछ। हेलो गर त, हेलो गर, हेलो गर। हामी चाहिँ बुढानिलकण्ठ मन्दिर आइपुग्नु लाग्यो होइन। अब हामी मन्दिरतिर जाँदैछौँ। यो एरिया चाहिँ यस्तै रमाइलो छ क्या साह्रै। आज अलि उज्यालो पनि छ। अब हामी मन्दिरतिर चाहिँ जाँदैछौँ होइन। मन्दिर चाहिँ अब यहाँबाट कति अरे 5 मिनट जति हिँडिसक्यो, 5 मिनट नै पर्दैन, अब एकैछिनमा आइसक्यो मन्दिर होइन। यहाँबाट एकैछिन आज समय मिल्यो भने चाहिँ इस्कोन जाने पनि प्लान छ। इस्कोन यतातिर अब समयको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ 1 बजेर, दिउँसोको 1 बजेर 5 मिनट भयो। हामी चाहिँ घरबाट निस्किँदा अलिक ढिला पनि भएको थियो, लगभग कति भन्दाखेरि 1 घन्टा 11 बजे, 11:30, 12 बजे, 12:30को गाडी चढ्यो। त्यहाँबाट माछा पोखरी आउँदा 12 बज्यो। त्यहाँ माछा पोखरीबाट बुढानिलकण्ठ आउँदाखेरि चाहिँ लगभग 1 घन्टा नै लाग्यो ल। आजको गाडीले चाहिँ गाडीमा आउँदा चाहिँ ठ्याक्कै 1 घन्टै लाग्यो। अब हामी यहाँबाट मन्दिर प्रवेश गर्न लागिरहेको छौँ, मन्दिरपट्टिको बाटो जाँदैछौँ। साथमा मेरो दिदी छ, यो चाहिँ गर्दै कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ। ए यो बजार भइहाल्यो यहाँको बुढानिलकण्ठ महादेव। भोलि चाहिँ, आज भोलि एकादशी रहेछ होइन। भोलि चाहिँ भिड लाग्छ क्या, आजभन्दा पनि भोलि भिड लाग्छ, आजभन्दा पनि भोलि भिड लाग्छ क्या। अनि उषा दिदीलाई चाहिँ आज घुमाउनु लिएर आएको। उषा दिदीले यता दर्शन गरेको छैन अरे, धेरै भयो। अनि त्यसपछि आज चाहिँ गाडी आयो यता अगाडि, गाडी आयो अगाडि। उषा दिदी चाहिँ आज अब बुढानिलकण्ठको दर्शन गर्ने भनेर हामीले चाहिँ यता आज यसो घुमाउन पनि ल्याइयो। त्योभन्दा अगाडि आएको थियो त?
सानो बेलामा आएको थिएँ मम्मीसँग।
ए भनेपछि लगभग 25-30 वर्षपछि चाहिँ बुढानिलकण्ठ मन्दिर आयो भने त होइन। त्यसपछि ल हेर, ए यो मन्दिर यतै हो, यताबाट जाउँ न, यताबाट जाउँ। यहाँ चाहिँ फुल मार्केटहरू है। आज चाहिँ हामी एक दिन अगाडि आएछ, अब भोलि चाहिँ एकादशी हो, भोलि चाहिँ ठुलो मेला लाग्छ यहाँ। भए पनि हामी चाहिँ आज बिदाको दिन भएर यसो घुम्न निस्केछौँ। आज हेरौँ कहाँ कहाँ पुगिन्छ थाहा छैन। ए लाइन त आज यहीँदेखि छ कि क्या हो लाइन पनि। हामी चाहिँ भित्र जाने दर्शन मात्र गर्ने हो, अरू केही नगर्ने हो। आज यहीँदेखि लाइन रहेछ, आज लाइन बस्नुपर्ने भयो। ए लाइन त पुरै छ, प्याक प्याक। अहिले फर्केर आज लाइन धेरै नै छ, पुरै प्याक रहेछ। मन्दिरमा चाहिँ पुरै प्याक छ आज, भिडै भिड छ, भिडै भिड छ, आज पुरा भिड छ यता। यहाँ भित्र यस्तो छ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। आज पुरा प्याक छ है मन्दिर चाहिँ। यो भोलिको लागि तयारी पनि हुँदै रहेछ, भोलि एकादशी, त्यसको लागि चाहिँ धेरै ठुलो तयारी हुँदैछ। एकादशीमा चाहिँ यहाँ धेरै भिड लाग्छ, घुइँचो हुन्छ। 2 दिन 3 दिन जात्रा जस्तै हो यहाँ चाहिँ। त्यही भएर आज चाहिँ एकदम भिड छ यहाँ। अब एकादशी कार्तिक महिनामा यस स्थानमा धेरै भिड लाग्छ। काठमाडौँको एकदम प्रसिद्ध तीर्थस्थलमध्ये एउटा यो पनि हो है। यहाँबाट चाहिँ देख्न मिल्दैन। भगवान्को फोटो चाहिँ, मूर्ति चाहिँ यता यसरी राखेको छ होइन। फाइनली म चाहिँ यसरी यहाँबाट बनाउनु पर्ला। यहाँ चाहिँ नेपाल सँगसँगै धेरै इन्डियन पिपुलहरू चाहिँ यहाँ चाहिँ धेरै भिजिट गर्नुहुन्छ। इन्डियाबाट आउनेहरू चाहिँ तीर्थयात्रीहरूले चाहिँ यहाँ दर्शन गर्न आउने प्रमुख स्थानमध्ये यो पनि एक हो होइन। सरी, भगवान्को मूर्ति चाहिँ त्यहाँ छ। जय श्रीमन नारायण। यो चाहिँ सुरुमा पहिला खेत थियो अरे, अनि खेत खन्दाखेरि चाहिँ यो मूर्तिमा गएर चाहिँ मूर्ति भेटाएको भन्ने एउटा हुन्छ। र यस स्थानमा चाहिँ दर्शन गर्न नमिल्ने नहुने र राजाहरू यहाँ राजाहरूलाई श्राप परेको कारणले चाहिँ यस स्थानमा आएर चाहिँ दर्शन गर्न नमिल्ने एउटा मान्यता किंवदन्ती रहेको छ। ल अब यसपछि चाहिँ को लागि चाहिँ यहाँ तयारी हुँदैछ है। अहिले एकादशीको लागि चाहिँ यहाँ सप्ताह भइरहेछ, सप्ताहमा ज्ञान यज्ञ भइरहेको रहेछ श्रीमद् भागवत। अहिले चाहिँ मध्याह्नको टाइम भएर चाहिँ मध्याह्नको टाइम रहेछ। मध्याह्नको टाइम भएर चाहिँ सप्ताहको लागि चाहिँ यहाँ बसिरहनु भएको रहेछ सबैजना। मध्याह्नको टाइम भएको हुनाले अहिले कथा चाहिँ भन्नुभएको रहेछ। भगवान्को लागि चाहिँ हुन्छ। यो स्थान चाहिँ एकदम मलाई मनपर्ने ठाउँ हो, एकदमै रमाइलो लाग्छ यहाँ आउँदाखेरि, आनन्द लाग्छ। विष्णु भगवान्को मन्दिर, शिवजीको मन्दिर एकदमै आनन्द लाग्ने छ। यसमा अब भजन टोलीहरू हुँदो रहेछ। नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण नारायण नारायण।
हामीलाई रमाइलो लाग्छ।
आयो उषा दिदी। हामीले चाहिँ होइन भगवान्को चाहिँ दर्शन गरिसक्यो होइन। अब चाहिँ फोटोसोटो खिच्ने कुरा भइरहेछ। अब कसलाई हेर्ने त, अब कसलाई हेर्ने, अन्त जाने ल अन्त जाउँ। आज भोलि एकादशी भए पनि आज नि एकदम रमाइलै छ, भिडभाडै छ होइन। रेजिना चाहिँ दिदीलाई लुगा खोजिँदैछ। हेलो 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 भन त, हेलो भन।
आज चाहिँ हामी फाइनल्ली हामी अब आफ्नो मन्दिरमा जाने क्रम भइरहेको छ।
अर्को मन्दिरमा जाने काम भइरहेछ। कुन मन्दिर जाने भन्दै त? इस्कोन जाने हो, इस्कोन। यहाँ सप्ताह भनिरहेको यहाँनिर, यहाँ सप्ताह।
मिल्छ, उता मिल्छ, त्यहाँ खिचौँ न आउनु।
ल यता नि फोटो खिच्न मिल्छ होइन।
जलेषु मां रक्षतु मत्स्यमूर्तिर्यादो गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया बटु वामनोप्यात त्रिविक्रमखेवतु विश्वरूप। दुर्गे सोटव्याजिमुखा प्रपातु धर्मावनायुर्वृतावतारः केशवो गोदया पातरभ्यात गोविन्दासङ्गपमात्मवेणुः नारायण प्राप्तिर मध्यम दिने विष्णुररिन्द्रपाणे देवो पराह्ने मधुहोग्रधन्वा सायं त्रिधामावतु माधवो मम दोषे ऋषिकेशौतार्धरात्रे निशित एको वतु पद्मनाभः।
भोलि एकादशी रहेछ भए पनि यहाँनिर चाहिँ सप्ताह लगाइरहनु भएको रहेछ। हामी एकछिन सप्ताह पनि सुनौँ होइन।
श्रीवत्सधामा पररात्र ईशः प्रत्युषै शोषिधरो जनार्दनः दामोदरोभ्यधनुसन्निं प्रभाते विश्वेश्वरो भगवान् कालमूर्तिः चक्रं युगान्ता नलतिगमनीमि मधारा शिवरारी सैन्य मिष प्रयुक्तो मम छिन्दी छिन्दी चक्षुंसि चर्मं शतचन्द्र छादय द्विषा पाप चक्षुषामा यन्नो भयं ग्रहेभ्यो भूतकेतुभ्यो नृप एव च सरीसृपेभ्यो दंशेभ्यो भूतेभ्यो भ्यैव वा सर्वाण्डे तानि भगवन्नाम रूपास्त्रकीर्तनात् प्रयन्तो संशयं सद्योयेन श्रियप्रदेवकः गरुडो भगवन्तोस्त्रस्तोमसन्दोमय प्रभु रक्षत्वक्रेछ श्री श्री स्वनामभिः सर्वापद्वेर्नाम रूपयानयुतानिनः बुद्धिन्द्रिय मनः प्राणन पान्तु पार्षदभूषण यथा ये भगवानि भवस्तु सतसत्सयत सत्यनानिन सर्वे यन्तो नाशमुपद्रवः यथैकात्म्यनुभावानां विकल्परहित स्वयं भूषणायुधलिङ्गाख्या दत्ते शक्ति स्वमायया।
उति अगरबत्ती एकछिन है। रेजिना चाहिँ दर्शन गरेर आउँदैछ होइन। यता बस्नु न, यता बस्नु।
तेनैव सत्यमानेन सर्वज्ञ भगवान् हरे पातु सर्वे स्वरूपेण सदा सर्वत्र सर्वगः।
यस्तो
विदिक्षु दिक्षोर्धमद समन्तात् अन्तर्वैर भगवान् नारसिंह प्रह्लापयं लोकभयं स्वनेन स्वतेजसागरस समस्त तेज मघवन्निदमाख्यातं मर्मनारायणा।
दयति दृश्यतां ईशुपावक शरदुदासये साधुजात सरसिसोदया श्रीमुषादृशा सरसिसोदया श्रीमुषादृशा तव कथामृतं कवितं जीवनं कविभिरीडितं फलमसापं श्रवणमङ्गलं श्रीमदापदं विघ्नन्ति ते भूरिदा जना विघ्नन्ति ते भूरिदा जना भुवि गृह्णन्ति ते भूरिदा जना भुवि गृह्णन्ति ते भूरिदा। के भयो भिडियो? भगवानको गरौँ भजना श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। एक दन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे पर तिलक सोहे मूस सवारा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री नमः। सबै मिली भगवानको गरौँ भजना। सबै मिली भगवानको गरौँ भजना। सबै मिली भगवानको गरौँ। हरे हे धनकोटका महिरा यही बेला लाउँछ,
कस्तो
ए मरेपछि फर्केर को धनकोटका महिरा यही बेला लाउँछ, मरेपछि फर्केर को आउँछ। लक्ष्मी नारायण भगवानको।
जय श्रीमन्नारायण। फाइनल्ली हामीले मन्दिर चाहिँ दर्शन गरिसक्यो होइन। अब चाहिँ हामी इस्कोन जाने कुरा छ होइन रेजिना? इस्कोन जाने भने होइन, इस्कोन गएर अनि फेरि यता आउनुपर्छ। यताको बजार पनि रमाइलो छ, गाडीले गरिरहेछ। उषा तिमीलाई कस्तो भइरह?
अब
मन्दिर कस्तो लाग्यो? कति वर्षपछि आएको? 20 वर्ष पछाडि है। 20 वर्ष पछाडि यहाँ आउँदाखेरि हाम्रो दिदीलाई आज रमाइलो लाग्यो भन्दैछ। यहाँबाट इस्कोन जानलाई चाहिँ बुढानिलकण्ठ मन्दिरबाट सिधा उता भन्ने कुरा छ। हामीले पनि त्यति राम्रोसँग देखाएको छैन होइन। अब यहाँ एकछिन सोध्दैछु इस्कोन जाने कता भनेर चाहिँ अब यहाँ सोध्नुपर्ने छ। इस्कोनको लागि चाहिँ यहाँ कति हिँड्नुपर्छ थाहा छैन होइन, मलाई पनि थाहा छैन क्या, इस्कोन म गएको छैन, फर्स्ट टाइम जाँदै पनि छु होइन। यहाँ सोध्नुपर्छ इस्कोन जाने कता भनेर। यताबाट माथितिर जस्तो लाग्छ कि उयो हो यो बाटो यताबाट। यहाँबाट चाहिँ हामी तल चक्रपथ जाने भइहाल्यो, यताबाट चाहिँ हो जस्तो लाग्छ इस्कोन। ल चिसो, बस्नलाई नै आनन्द लाग्ने होइन, त्यस्तो खालको छ। कार्तिकको महिना एकदम चिसो चिसो भए पनि आनन्द लाग्छ। रोजिनालाई भोक लाग्यो भन्दैछ, मोमो खाने भन्दैछ, तर हामी मोमो अहिले नखाने, अहिले फर्केर आउँदा खाने।
टाढा रहेछ भने खाने, नजिक रहेछ भने खाने।
टाढा रहेछ भने खाने, नजिक रहेछ भने नखाने। उता सोधेर आऊ न इस्कोन कता भनेर सोध न, सोध, तिमीले सोधेर आयो नि हुन्छ, जाऊ इस्कोन कता हो भने सोध त जाऊ। पाउरोटी अहिले उता अलि उता सोधौँला है त।
अनि होइन नि त।
यतैबाट जाने हो, यतैबाट जानु सक्छ। केही भन्नु छ त? के भन्नु छ त? यो ठाउँको नाम के थाहा छ नि?
हजुर
यो ठाउँको नाम के भन्छ अरे?
दारुखान।
नाम थाहा हुन्छ। ए फर्केर घर जानु देखिन्छ नि, देखिन्छ है। त्यो चाहिँ सोध्दैछ इस्कोन कता जाने भनेर। सोध्यो कहाँ रहेछ? सिधै हो इस्कोन जाने बाटो। हामी चाहिँ left right company, left right गर्दै इस्कोन जानु पऱ्यो। इस्कोनसम्म सायद गाडी जान्छ होला है, गाडी जान्छ पनि होला यताबाट।
तर गाडी जाने यहाँबाट स्कुल कति छ?
चाहिँ फाइनली हामीले इस्कोन पुग्न पुग्न लाग्यो, 5 मिनट छ अरे यहाँबाट। हेरौँ, जाउँ, खोज्दै जाउँ, कति बेर लाग्छ थाहा छैन। हाम्रो उषा दिदी हिँड्न सकिन्छ नि? सकिया? ए ल,
मामा भन्ने यतै बाटो जाने है।
मामा घर यतैबाट जाने?
अँ।
हो यही हो। यतिर धेरै जस्तो घुम्ने ठाउँ चाहिँ धेरै छ। अहिले चाहिँ हामी यहाँनिर यता पुल क्रस गरेर यता आयौँ इस्कोन जाने बाटोपट्टि। यहाँबाट रहेछ, यही भगवान् श्रीकृष्णको फोटो पनि छ लेफ्टपट्टि।
Welcome to
यताबाट जाने रहेछ होइन। हाम्रो चाहिँ इस्कोनकै दाइ हुनुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँबाट अझै उतै होला है।
स्कुलबाट यो क्रिस्चियन एकाडेमीबाट।
हिँड्नु लास्टै गाह्रो क्या, सास फुलेर बोल्न पनि नसकिन, हिँड्ने बानी नै छैन क्या, हिँड्ने बानी नै हरायो। त्यही भएर होला। ऊ त्यो दाजु त कस्तो फास्ट, इस्कोनकै दाजु।
4 बजेपछि मात्र पुग्छ गाइस।
आजको मौसम हेर्नु त कस्तो उज्यालो क्या, निलो आकाशी, पुरै निलो क्या। यो रेजिनालाई चाहिँ चटपटे र पानीपुरी यस्तै हो। त्यहाँनिर उयो माथि होला क्या सायद, उयो यहाँ होला है, उयो माथि हो क्या गोविन्द।
पानी बोतल
फाइनल्ली मन्दिर आइपुग्यो, हामी चाहिँ इस्कोनमा आइपुगिसक्यो होइन। एकदमै रमाइलो ठाउँ रहेछ राधाकृष्ण इस्कोन मन्दिर। बाटो बन्द छ,
को
इस्कोन भन्ने रहेछ। यताबाट कहाँ होइन होला, यता माथिबाट होला हो कि।
होइन, पाटन हो, बाइक।
निर्माण कार्य भइरहेछ भने यो गेट है, कार पार्किङ यता, टोइलेट जाने यता।
गेट हो, गेट हो।
श्री कृष्ण जन्माष्टमी।
रहेछ है यहाँ।
रमाइलो छ यता। यहाँ चाहिँ यस्तो देखिन्छ। राधे राधे कृष्ण कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। हजुर ल बाई बाई बाई, छोडो छोडो छोडो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
राधे राधे।
बाटो बन्द छ त यहाँ, बाटो बन्द।
उता माथिबाट होला, माथिबाट यताबाट हो कि
नाग्न मिल्दैन नि त, माथि गेट बन्द होइन।
उयो माथि होला कि, उयो हो मन्दिर। यहाँसम्म आउँदा कस्तो सास फुल्ने है। यो चाहिँ कार पार्किङ रहेछ। मन्दिर यताबाट जाने, इस्कोन मन्दिर।
पार्किङ उता हो, यता होइन।
पार्किङ यहाँ गाडी पार्किङ गर्ने हो क्या यता। खेल्ने ठाउँ पनि रहेछ, पार्क चाहिँ रहेछ।
होटेल पनि रहेछ।
प्रभुपाद प्रभुपाद
कति धेरै भोगटे फलेको रहेछ यहाँ।
हो र।
भोगटे त नभन्न फलेको छ यहाँ।
हजुर
हामीलाई लगाइरहेछ यो भोगटे मिठो छ भन्ने लगाइरहेछ। यहाँ स्पेसली भ्रमणहरू सबै रहेछ।
हो र।
राम्रो रहेछ नि यो।
यो पार्क हो क्या, यहाँनिर चाहिँ के बन्दै छ, मन्दिर चाहिँ यता होला सायद, ब्रजभूमि रे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यहाँबाट छिर्नु मिल्दैन।
कहाँ मिल्छ त? ए फरेनर पनि आउनुभएको रहेछ, अझै विदेशबाट आउनुभएको कृष्णको फलोवर।
3 बजे खुल्छ भने होइन?
12 30 मध्याह्न आरती 1 बजेदेखि 4 दर्शन बन्द।
त्यो माथिको के घुम्ने बाबु?
हजुर त्यो माथि
माथिको वा अँ अँ
त्यो सोलर त्यो ऊ हो क्या, ए कुलर हो, कुलर चिसो बनाउने।
टिकटकमा यहाँ चाहिँ बहुत स्पेसली ठाउँ रहेछ। हामी बल्ल बल्ल भ्रमणको क्रममा आएको घुम्न। अनि यहाँ
मन्दिर चाहिँ आज बन्द रहेछ, हामी चाहिँ आउन अलिक ढिला भयो, 4 बजे खुल्छ अरे। यता अब यस्तै नै भयो आज, अब बाहिरतिरै घुमेर जानुपर्ने जस्तो छ सिचुएसन चाहिँ। यो राधाकृष्णको मन्दिर कस्तो राम्रो है उतापट्टिको, उता भगवान् कृष्णको।
हजुर जाउँ न।
हस्, She is angry with me. Why are you angry with me? Hello?
त्यो नि होइन, कुन होइन त्यो
हजुर, कुन चाहिँ? त्यो माथि होइन नि, उयो अझै माथि होला, यतापट्टि नै हो।
माथि
मासतिरबाट पहिला तलबाट आउने रहेछ, पहिला तल जाउँ अनि ए बोलो। प्रसाद सेवा यहाँ चाहिँ दान तिलक लगाएपछि 4 नियम पालन गर्नुपर्छ अरे। पानी खान नि पाइन्छ यहाँ। गोपी डट सी अरे। अच्छा त जुत्ता लाउन पाइन्छ, यहाँ खोले भइहाल्यो नि, खोलेर हिँडे भइहाल्यो नि। जुत्ता खोल्नु पर्यो। हल्लियो। यता चाहिँ अब कृष्ण पार्क, कृष्ण पार्क
एकदम रमणीय ठाउँ रहेछ।
हो र, रमणीय ठाउँ छ। ल
चिन्तन गर्छौँ, भगवान्को चिन्तनले मात्रै
पछि आउँछ।
हो। यो चाहिँ लिफ्ट हो होइन, र यो पनि भागवतकै हो।
जानु पाइँदैन।
लर्ड नारायण कहिले पनि भगवान्को भक्ति छोड्नु भएन, विभिन्न कठिनाइ सानो सानो आरती गर्नु हो।
खै ल हिँड त, अलिक तल जाउँ हिँड। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। वाह, हरे कृष्ण। यो कृष्णजीले चाहिँ फुटबल खेल्दाखेरि होइन, अनि यमुनाभित्र छिरेछ अरे होइन, अनि यमुनाको पानीमा चाहिँ कालीनाग बसेको थियो अरे के।
ए बच्चामा
अनि त्यो कालीनागले चाहिँ त्यो पुरै समुद्रलाई क्याप्चर गरेर बसेको थियो अरे। त्यहाँको पानी सानी खायो अरे भने पनि मान्छे मर्थ्यो अरे कि। अनि त्यसपछि अनि कृष्णजीले चाहिँ अनि कोही जान नसकेको, अनि कसैले नजानु भनिरहेको थिएँ।
सबले नजानु भन्न लाग्यो।
अनि त्यसपछि यतापट्टि यो साथीहरूले चाहिँ नजाऊ भन्दा भन्दै भगवान् कृष्ण चाहिँ जानुभएछ अरे, फुत्त फरालेर जाँदाखेरि कालीनागहरूको चाहिँ अनि टाउकोमा टेकेर डाङडुङ गरेर तिनीहरूलाई चाहिँ धपाइदिनु भएछ अरे क्या त्यहाँबाट।
त्यहाँ ऊ भयो
त्यही हो।
अनि त्यसपछि अर्को नाग आउनुभयो त्यो उहाँहरू पनि कालीनाग हो।
त्यसपछि अनि यो नागहरूको श्रीमतीले चाहिँ भगवान् हामीले गल्ती गऱ्यौँ, यिनीहरूलाई छोडिदिनु भनेर यिनीहरूले लिएर गएको। अनि त्यसपछि यमुना नै छोडेर अन्तै गयो अरे उनीहरू।
ए
माथिको उ त्यो माथिको त्यो उयो माथिको चाहिँ त्यो कृष्ण राधाहरूसँग
माथि। अनि उ त्यो बाबु त्यो माथिको डाँडा
उयो देखिरहेको बौद्ध बुद्धहरूको त्यो गुम्बा जस्तै हो।
ए।
कृष्णजी चाहिँ बल लिन जानु लाग्यो होइन,
नागो भने डस्न खोज्नु होइन,
यिनीहरूले चाहिँ डस्न खोजेको कि खास।
काली नागले किन डस्नु?
मान्छे दुःख दियो सडक परेको
दुःख दिएको थिएँ क्या, सबैलाई दुःख दिइरहेको थिएँ। अनि कृष्ण भगवान्ले तल आउनु भएको अरे
ए न्यु पार्नुभयो।
त्यही है। यही नै हो ल। रमाइलो छ होइन त?
रमाइलो छ।
रमाइलो छ है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण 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 हरे हरे, नाच हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 स्माइल, हरे राम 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 हरे हरे। गोविन्दा। यति नै हो लगभग। रमाइलो छ। जस श्री कृष्णचन्द्र भगवानको जय। विष्णु भगवान होला। जति पनि यता बस्नु यस्तो अलि आउँदैन ल, अझै तलै गएर खिच्नुपर्ने रहेछ त है त। कालो आउँछ कालो। हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम।
राधाकृष्ण राधे राधे
राधाकृष्ण भगवान, राधाकृष्ण भगवानको मन्दिर।
राधे राधे
के भन्ने रे?
राधे राधे।
राधे राधे भन्ने
अनि गौमातालाई कहाँ पालेको त यहाँ भनौँ न,
सोध न त्यहाँ।
दान गर्ने भन्नुभएको थियो कि उहाँले त्यहाँ मन्दिरमा।
कहाँ रमाइलो छ नि होइन त? कस्तो भइरहेछ आजको दिन?
रमाइलो।
रमाइलो भइरहेछ, भोक लागिरहेछ होइन। जगन्नाथम हरे कृष्ण राम प्रेन्द जगन्नाथम।
राधा कृष्ण
ये क्या हुआ हुआ? यसबाट फोटो खिच्न नि मिल्छ ल, फोटो खिच्ने हो ल।
त्यसरी बसाउनु राधा कृष्ण आउँदैन।
एकछिन है, एकछिन एकछिन। राधा कृष्ण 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 मिल्दो रहेछ यसरी है।
मेरोमा पनि निकालिदिन्छु न,
खोइ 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 मिलेन क्या।
मेरोमा पनि निकालिदिन्छु
जुत्ता
यसकै
आऊ न।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण कृष्ण राधे राधे है, राधे राधे है।
राधे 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 राधे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गोवर्धन उठाएको, गोवर्धन पर्वत,
गोवर्धन गौमाताको।
गोवर्धन पहाड हो के।
ए
हरे कृष्ण हरे कृष्ण कृष्ण।
अनि उहाँहरू चाहिँ गोठालो, उहाँहरू गोठालो हुनु पर्यो त।
गोठालो।
कहाँ भन्नुभयो है? पक्कै भन्नुभयो हो?
ल यताबाट जाने अब। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब भित्र मन्दिर चाहिँ समय लाग्छ जस्तो छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण।
उहाँ राधा हो,
राधा राधा राधा।
राधा राधा कुण्ड।
तुलसी, श्रीमती तुलसी महारानी रे।
ए तुलसी महारानीको हुँदो रहेछ। दिनु न तुलसी महारानीसँग फोटो खिचौँ न, उ त्यताबाट खिच्नु न,
फोटो धेरै खिच्नु हुँदैन नि त, चाउरी पर्छ।
मेरो
फोटो धेरै खिच्नेको मुख चाउरो पर्छ, राम्रै आउँछ।
उताबाट खिच्नु न, राम्रो तुलसी महारानी निकाल्नु है।
तुलसी महारानी। यहाँ चाहिँ यस्तो मन्दिर बनाएर छ, ढुङ्गै ढुङ्गा राखेर।
जुन पऱ्यो।
यहाँ चाहिँ बालगोपालको मात्रै रहेछ मन्दिर चाहिँ, सानो सानो बनाएको होइन।
भिडियो गरेको क्या दिदी त्यो
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण।
भित्र फोटो खिचेर आएको।
इस्कोन पनि दर्शन गरिसक्यो होइन। इस्कोन चाहिँ अब त्यो भित्र मन्दिर चाहिँ अहिले 4 बजे नभइकन नखुल्ने रहेछ, त्यही भएर हामी चाहिँ फर्क्यौँ। अब नेक्स्ट टाइम चाहिँ भित्रको पनि गर्नु पऱ्यो होला। अब अहिले चाहिँ अब हामी घर फर्किँदैछौँ। हेरौँ अब कति हुन्छ। कृपया लाइक सेयर सब्सक्राइब गर्नु, सपोर्ट गर्नु नभुल्नु होला है गाइस। यो यसै ल्याउने हो क्या, यहाँ उहाँ तल किन जाने, यहीँबाट चढेर जाने नि, यसैमा बसेर जाने। साझा बसमा जो पनि चढ्दछ। 2 रुपियाँको टिकट, 2 रुपियाँको टिकट त नभनौँ,
अगाडि बस न।
यतै बसौँ न, यहीँ बसौँ न। गर्भवतीको सिटमा बस्नु भएन नि त। कहाँ? ऊ त पछाडिमा हो। ल कस्तो धमिलो आएको है, तिनैजना बस्नु मिल्छ है। ए उता बस्नु, म बस्छ बिचमा।
बस।
सादा बसमा रेजिना चढ्दा।
सादा बस्नु चढेको थिएन।
सादा बस अहिलेसम्म चढेको थिएन,
म त दुईचोटि भयो,
अहिले दुईचोटि भयो।
दुईचोटि भयो।
ए दुईचोटि भयो, म त धेरैचोटि भइसक्यो। रमाइलो लाग्छ सादा बस चढ्नु चाहिँ, एकदम आनन्द लाग्छ क्या। काहीँ हतपत त्यस्तो उ गर्दैन, ल्याङल्याङ गर्दैन, धेरै मान्छे पनि बोक्दैन, आनन्द खाले।
हो
सिट पनि ठुलो, बुढाबुढीलाई पनि उ गर्छ, बुढाबुढी गर्भवतीले छुट्टै सिट हुन्छ, राखिदिन्छ, सिट मिलाएर लान्छ है।
बाजीले हाल्दैन।
आज इन्टरभ्यू लिनु पऱ्यो ल। अनि आज कहाँ कहाँ पुगियो अरे?
नारायणथान,
हजुर।
इस्कोन
हो, अनि
अनि सबै ठाउँमा, प्रायः जसो सबै ठाउँमा घुमियो हामी।
प्रायः जस्तो सबै ठाउँमा घुम्ने हो नि त। तिम्रो घर कहाँ हो अरे?
बारा जिल्ला।
बारा जिल्ला हो नि त। उहाँसँगलाई त, उहाँसँग त फ्यामिलियर हुनुहुन्छ हजुरहरू हो।
एलसिडी टिभी बन्द भएछ।
एलसिडी टिभी बन्द भएछ है, एलइडी टिभी त्यहाँ छ। तर कस्तो ऊ आएको है, मिर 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 आउँदो रहेछ क्या त्यो। यो चाहिँ ठिक छ क्या यसरी।
यो गाडी न कहिले मान्छे भर्छ कहिले जान्छ।
यो धेरै बेर बस्दैन, रोक्दैन नि त, धेरै बेर रोक्दैन, गइहाल्ने हो क्या। दुई चारजना मान्छे भयो त्यो ऊ देखेन अघि नै, धेरै बेर रोक्दैन क्या। फेरि भरिएपछि त कहीँ नरोकी लान्छ, धेरै बेर कहीँ पनि कुराउँदैन क्या। त्यसरी भिडभाड नगरिकन आनन्दले जानु पाउँछ। चाहिँ हामी होइन स्कुलबाट यता खाजासाजा नि खाइयो, आएर माछा पोखरी आइयो। माछा पोखरीबाट अब चाहिँ हामी के अरे पुर्णबहादुरकोसारङगि हेर्न जाने होइन त रेजिना? अब पुर्णबहादुरकोसारङगि हेर्न जाने। अब हामी चाहिँ अब एकछिन फिल्म पनि हेर्नुपर्छ, रमाइलो हुन्छ, दिदीलाई यसो घुमाउनु पऱ्यो।
Have a good day. कहाँ
ल हेर, म हेरेर हेर है।
होइन यो मोबाइल
ल जा
बादल छतमा गइरहेछ, बादल छतमा गइरहेछ।
बाँदरै
ब्याग लैजाला, मेरो मोबाइलै लैजाला।
गइरह है।
भयो अब के
होइन,
ल यहाँ चाहिँ हामी अष्टनारायण हलनिर आइपुगिसक्यौँ होइन। आज 5:30को सो छ, पुर्णबहादुरकोसारङगि।
सारङ्गी भेटौँला मौका परे फेरि भेटौँ।
हामी फेरि भेटौँला होइन है। हलमा आइसक्यौँ होइन। ए पुरै हुन्छ।
उता गर्नु न, भिडियो उता गर्नु न।
ए हामी चाहिँ हलनिर आइसक्यौँ होइन। Hello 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 Regina, hello.
अब हामी हलतिर जाँदैछौँ होइन। डिसी तल हो यता, डिसी कि बिसी हो? डिसी हो हाम्रो, डिसी हो क्या हाम्रो, यो डिसी
कुन चाहिँ सर हेर्नुहोस् है, डिसी।
डिसी डिसी डिसी। ल हामी हो ल ए तिनजना हाम्रो
कतिजना? तल।
दिदी। हल कस्तो छ? दामी छ नि होइन? अस्ति तलै हो, हामी पनि अस्ति तलै गएको त नि। पख ल, त्यो फिल्म सुरु हुँदैछ, बिचमा हो कि। पुर्णबहादुरकोसारङगि यता होइन त? ल अस्ति के रहेछ, अस्ति पनि हामी यहीँ परेको थियौँ कि, यता हो कि, यहाँ हो। फिल्म चाहिँ सुरु भइसकेको छ होइन गाइस। यहाँ धेरै चाहिँ भिडियो बनाउनु मिल्दैन, त्यो भएर। ए बत्ती बाल्नु न, लाइटै बलेन पख न।
यतिकै भयो नि।
यहाँ छ होइन पुर्णबहादुरकोसारङगि। हामी चाहिँ अहिले एकछिन गऱ्यौँ। अब यहाँ अब चाहिँ फेरि फिल्म हेर्न जाँदैछौँ हामी चाहिँ। Guys keep support, like share subscribe गर्नु नभुल्नु होला। कस्तो मिरी मिरी आयो। फिल्म चाहिँ सकिसकेको छ, अब चाहिँ बाहिर निस्किने पालो।
एक प्याक नै हान्यो। बाह्र गाउँ हेर्ने रे त्यो भाइहरू त यहाँ। सुजन भाइ बाह्र गाउँ हेर्ने होइन।
अब चाहिँ फिल्म बबाल रहेछ नि त,
बाह्र गाउँ हेर्ने रे।
हो र। अब यताबाट माथि जाने होला नि त, यताबाट ल यताबाट अब। ल फाइनली गाइस आजको भ्लग चाहिँ होइन यहीँ गर्नु लागिरहेको छ होइन। फिल्म पनि हेरियो, फिल्म एकदम राम्रो नै छ, एकदम बबाल छ। कस्तो लाग्यो
लास्ट त चाहिँ रुनै मन लाग्यो।
हो र रेजिनालाई?
मलाई चाहिँ।
ए गाइस आजको भ्लग चाहिँ यहीँ हामी एन्ड गर्दैछौँ होइन। हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्न नबिर्सिनु होला। र राम्रो राम्रो भिडियोहरूको लागि र अरू पनि फर्दर भिडियोहरूको लागि श्रीमान भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। नमस्ते, बाई बाई।